हाँसौँ न दिदी।
हार्दिक स्वागतम मनको कुरा। सूरज झैँ चम्को।
गोपालजी ढोकै भाँचिने गरी ढोका ढकढक्याउनु भएछ। ओहो, दिलमा बस्ने पाहुना पो आउनु भएछ। ओहो, दिलमा बस्ने पाहुना पो आउनु भएछ। मार्न त मलाई मार्नु भएकै हो एक वचनले, मार्न त मलाई मार्नु भएकै हो एक वचनले, दिएर आधा मुस्कान फेरि बचाउनु भएछ, दिएर आधा मुस्कान फेरि बचाउनु भएछ। ढोकै भाँचिने गरी ढोका ढकढक्याउनु भएछ। ओहो, दिलमा बस्ने पाहुना पो आउनु भएछ। आज घामले बालाई हेरेर एक दिन बितायो, आज घामले बालाई हेरेर एक दिन बितायो, बाले घाम हेरेर पुरै जिन्दगी बिताउनु भएछ, बाले घाम हेरेर पुरै जिन्दगी बिताउनु भएछ। म एकोहोरो हेरिरहन्छु, तपाईँ हाँसिरहनुहोस् है, म एकोहोरो हेरिरहन्छु, तपाईँ हाँसिरहनुहोस् है। मेरो खुसी हराएको थियो, हजुरले भेट्टाउनु भएछ, ढोकै भाँचिने गरी ढोका ढकढक्याउनु भएछ। ओहो, दिलमा बस्ने पाहुना पो आउनु भएछ, ओहो, दिलमा बस्ने पाहुना पो आउनु भएछ। धन्यवाद। सभ्य समृद्ध समाज निर्माणमा हाम्रो एकबद्धता भन्ने नाराका साथ सन् 2016मा स्थापना भएको यो सबैभन्दा कान्छो जिल्ला नवलपुर जिल्लाको यो मायालाई, यो न्यानो निमन्त्रणलाई स्वीकारेर युएईको विभिन्न कुनाबाट आउनुभएका तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रम सञ्चालक रामप्रसाद ढकाल एवं नवलपुर सेवा समाज युएई चौथो कार्यसमिति महासचिव सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। भनिन्छ जन्मभूमिप्रतिको मायाको काग आमाको जत्तिकै प्यारो हुन्छ। भनिन्छ जन्मभूमिप्रतिको माया आमाको काग जत्तिकै प्यारो हुन्छ, जसको अनुभव बढी मात्रामा प्रवासमा जीवन बिताइरहेकाहरूले महसुस गर्दछन्। हामी मातृभूमि भन्दा धेरै टाढा रहेकाहरू आज प्रवासी भूमि युएईमा छौँ। प्रवासमा रहेर पनि हामीले आफ्नो देशप्रतिको माया र ममतालाई भुल्नु हुँदैन। हाम्रो कला, संस्कृति, वेशभूषा र परम्परा रीतिरिवाजहरूलाई सम्झिरहनुपर्छ। त्यसका लागि हामी एकीकृत हुन जरुरी छ। हामी एकीकृत भएर यहाँ युएईमा रह्यौँ भने हामीले हाम्रो देशको माया प्रेमलाई कहिले पनि भुल्ने छैनौँ। यद्यपि हामीले कार्यक्रम 1 बजे सुरु गर्ने भने तापनि अलिकति ढिलो भयो, त्यसको लागि म सम्पूर्ण प्रति क्षमा याचना गर्दै धेरै कुराहरू भूमिका बाँध्नु थियो, त्यो धेरै कुराहरू भूमिकालाई म थाती राख्दै कार्यक्रमलाई अब द्रुत गतिमा अगाडि लैजानको लागि तपाईँ सम्पूर्णको अनुमति चाहन्छु। त्यसै गरी मलाई आजको यो मञ्चमा सहयोग गरिदिनु हुनको लागि नवलपुर सेवा समाज युएईकी सचिव सुश्री बसन्ती रायमाझीज्यूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। सुश्री बसन्ती रायमाझीज्यू। त्यसै गरी आज उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई खादा र ब्याज लगाएर सम्मान गरिदिनु हुनको लागि उपाध्यक्ष लक्ष्मी शर्मा र सदस्य विनिता परियारज्यूलाई पनि म तयार अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस बृहत सांस्कृतिक कार्यक्रम एवं पाँचौं अधिवेशनमा पाल्नुभएका सम्पूर्णलाई पुनः एकचोटि हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रमको सभा अध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनको लागि नवलपुर सेवा समाज युएईका अध्यक्ष गोपाल प्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि गोपाल प्रसाद पराजुलीज्यूको अध्यक्षतामा नवलपुर सेवा समाज युएईले यहाँ विभिन्न अन्य जिल्ला संस्थाहरूसँग समन्वयन गरेर एउटा राम्रो काम गरिरहेको छ। उहाँ जस्तो एक धार्मिक सामाजिक व्यक्तिलाई नवलपुर सेवा समाज युएईले आफ्नो अध्यक्षको रूपमा पाउनु यो हाम्रो लागि पनि अत्यन्तै गर्वको कुरो हो। र आजको यस सभाका सभा अध्यक्षज्यूसँग आजको कार्यक्रमलाई म अगाडि बढाउनको लागि अनुमति दिन चाहन्छु। धन्यवाद अध्यक्षज्यू। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रवासको भूमिमा रहेर नेपालीहरूको अभिभावकको रूपमा काम गरेर हरेक नेपालीहरूलाई परेका दुःखमा सहयोग गरेर सुखमा रमाएर नेपालीहरूलाई एउटा समृद्धिको बाटोतिर लैजानको लागि नेपालीहरूको लागि काम गर्ने संस्था महावाणिज्य दूतावास दुबईबाट श्री प्रदीप सागर गिरीज्यू आज हामीसँग प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उपवाणिज्य दूत नेपाली महावाणिज्य दूतावास दुबई, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आजका प्रमुख अतिथि श्री प्रदीप सागर गिरीज्यू, उहाँलाई ब्याज र खादा लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो नवलपुर सेवा समाज युएईलाई यहाँसम्म लिएर आउनको लागि अहम भूमिका निर्वाह गर्नुभएका हामी सबैका अत्यन्तै प्रिय व्यक्तित्व नवलपुर सेवा समाज युएईका संरक्षक श्री सम्पत थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसरी मैले बार बार भन्ने गर्छु, जसरी वेदले धर्म संस्कृतिमा रहेर धर्म संस्कृतिको रक्षा गर्छ, त्यसै गरी एकजना त्यस्तो वेद हुनुहुन्छ जसले युएईमा रहेर सम्पूर्ण युएईवासी नेपालीहरूको रक्षा गर्नुहुन्छ। अहोरात्र खटिएर हरेक नेपालीहरूको लागि काम गर्ने नवलपुर सेवा समाज युएईका प्रमुख सल्लाहकार श्री वेद प्रसाद अर्यालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री जितु ठकुरीज्यू वरिष्ठ सल्लाहकार नवलपुर सेवा समाज युएई, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नजित राणा मगरज्यू सल्लाहकार नवलपुर सेवा समाज युएई मोक्तानज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अत्यन्त हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, उहाँले नेपालीहरूको लागि, नेपालीहरूको भलाइको लागि अहोरात्र खटेर काम गर्नुहुन्छ। उहाँलाई यति बेला हामीले विशिष्ट अतिथिको आसन ग्रहण गराउँदै गर्दाखेरि एक गर्व महसुस गरेका छौँ। त्यसै गरी एनआरएनए एनसिसी युएईका अध्यक्ष श्री भीम मल्ल ठकुरीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री दिपेन्द्र सापकोटाज्यू UAE country manager Nepal Airlines, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री भुवानी प्रसाद तिमिल्सिनाज्यू सभापति जनसम्पर्क समिति युएई। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री बाबुराम सापकोटाज्यू अध्यक्ष प्रवासी नेपाली मञ्च युएई, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री लक्ष्मण खनालज्यू अध्यक्ष जनप्रगतिशील मञ्च युएई, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सुजन थापाज्यू अध्यक्ष प्रवास सम्पर्क समिति युएई, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुजन सरलाई म नभए दिदी सुजन सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री मेघराज सापकोटाज्यू अध्यक्ष नेपाल पत्रकार महासङ्घ युएई शाखा, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री एकेन्द्र थापाज्यू कोषाध्यक्ष नेपाली बिजनेस काउन्सिल युएई तथा सञ्चालक नमस्ते ट्राभल, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उहाँलाई देखेको थिएँ, यदि हुनुहुन्छ भने एकेन्द्र थापाजी, यदि कृष्णबहादुर ढकालजी यहाँ हुनुहुन्छ भने उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली समाज युएई सम्पूर्ण जिल्ला संस्थाको छाता सङ्गठनका पार्षद अध्यक्ष श्री कमल गिरीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कमल गिरीज्यू। त्यसै गरी युएईमा रहनुभएका एक युवा पण्डित नवलपुरका सक्रिय सदस्य पनि हुनुहुन्छ। उहाँले नवलपुरको हरेक कार्यक्रममा स्वस्ति वाचन गरेर उहाँले हामीलाई सहयोग गर्नुहुनेछ। श्री प्रदीप दाहालज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदीपजीलाई मैले अघि देखेको थिएँ, कसैले सहयोग गरेर उहाँलाई बोलाउन सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। त्यसै गरी श्री मणि भुर्तेलज्यू नवलपुर सेवा समाज युएई चौथो कार्य समिति निर्वाचन समिति संयोजक, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री कृष्ण गौतमज्यू नवलपुर सेवा समाज युएई तेस्रो कार्य समिति सल्लाहकार, उहाँलाई पनि विशेष अतिथिको आसन आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री तोयानाथ लम्सालज्यू, प्रमुख सल्लाहकार श्री वैष्णव परिषद युएई, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री नरेन सापकोटाज्यू, अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल युएई शाखा, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै समाजसेवी तथा धार्मिक अभियन्ता यदि उहाँ हुनुहुन्छ भने उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री कलाधर कण्डेलज्यू, समाजसेवी एवं सफल व्यवसायी यदि उहाँ हुनुहुन्छ भने उहाँलाई पनि विशेष अतिथिको लागि म युएई अध्यक्ष श्री वीरेन्द्र बहादुर नकर्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तामाङ सेवा समाज युएईका अध्यक्ष श्री दिल्लीराम तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। शेर्पा किदुङ युएईका अध्यक्ष श्री निमा शेर्पाज्यूलाई पनि अतिथिको धादिङ समाज युएईबाट अध्यक्ष पुष्प गुरुङज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोर्खा सेवा समाज युएई अध्यक्ष श्री साजन श्रेष्ठज्यू एवं प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागलुङ सेवा समाज युएईका वरिष्ठ उपाध्यक्ष श्री हेमराज शर्माज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लमजुङ समाज युएईका अध्यक्ष श्री रामबाबु नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले केही समय पहिला श्री रामबाबु नेउपानेज्यूलाई देखेको थिएँ, कृपया अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तनहुँ सेवा समाज युएई अध्यक्ष श्री राजु तिमिल सिन्हाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोना युएई महासचिव अथवा वरिष्ठ उपाध्यक्ष कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष छुट्टीमा हुनुहुँदो रहेछ। त्यसै गरी काली गण्डकी बहुउद्देश्य सेवा समाज अध्यक्ष गिर बहादुर विश्वकर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल विश्व सहयोग सङ्घ युएई अध्यक्ष खिमानन्द अर्जुन प्रसाद शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली सहयोगी हातहरू अध्यक्ष श्री दीपक शिवाकोटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली अन्तर्राष्ट्रिय महिला समूह युएई महासचिव सीता बरालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुदूरपश्चिमाली नेपाली समाज युएईका अध्यक्ष प्रकाश दत्त बडुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो खिच्न है, फोटो।
त्यसै गरी लुम्बिनी प्रदेश समाज युएईका सल्लाहकार चिरन आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मधेसी एकता समाज युएई अध्यक्ष श्री रोशन देव रायज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गैर आवासीय मधेसी सङ्घ युएई अध्यक्ष सद्दाम अन्सारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रूपन्देही सेवा समाज युएई अध्यक्ष अमित लोहनीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाल्पाली समाज युएई अध्यक्ष कैलाश अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवलपरासी सेवा समाज युएईका अध्यक्ष श्री हरि नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काभ्रे सेवा समाज युएईका अध्यक्ष बेटा घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दोर्खाली समाज युएई अध्यक्ष सुनिल राज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। नुवाकोट सेवा समाज युएई अध्यक्ष नवीन कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी दैलेख सेवा समाज युएई अध्यक्ष धनबहादुर चन्दज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। परदेशी लोक चौतारी युएई अध्यक्ष गोपाल भट्टराईज्यूलाई पनि अतिथिको चाहन्छु। त्यसै गरी श्री सञ्चालकज्यू सपना ट्राभल उहाँ पनि यहाँ हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री भीम पोखरेलज्यू अध्यक्ष सहृदयता अन्तर्राष्ट्रिय युएई उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री कविराज राजवंशीज्यू, त्यसै गरी मैले अघि पनि निवेदन गरिसकेँ, आफू मात्र नभएर आफू स्वास्थ्य रहनुपर्छ भनेर सम्पूर्ण युएईलाई नै, युएईलाई नभनौँ विशेष गरी शारदालाई नै कार्य समिति निर्वाचन समिति सदस्य हुनुहुन्छ उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री भूपराज डुम्रेज्यू।
त्यसै गरी श्री गोपी भूषालज्यू, सञ्चालक हिमालय ग्लोबल ज्वेलरी, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री जीवन पङ्गेनीज्यू, महासचिव नेपाली समाज युएई, उहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी एक धार्मिक योद्धा गरी उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। दाई स्टेजबाट दाईलाई चाहिँ ससम्मान मैले निमन्त्रणा गरेको छु, कृपया दाई अगाडि आइदिएर अतिथिको आसन ग्रहण सहित आसन ग्रहण गरिदिनु होला। होइन दाई अगाडि आएर। त्यसै गरी उहाँसँग आउनुभएका उहाँका टिम सदस्य हुनुहुन्छ प्रेम गिरीज्यू, प्रेमजीलाई पनि म अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्रेम गिरी। र त्यसै गरी उहाँका टिम हुनुहुन्छ लीला गेलालजी, तिनैजनालाई म विशेष विशेष निवेदन गर्न चाहन्छु अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। अगाडि आएर अतिथिको आसन। लुम्बिनी प्रदेश समाज युएका प्रमुख सल्लाहकार श्री प्रेम बहादुर बगलदारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चितवन समाज युएका अध्यक्ष विजय अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताप्लेजुङ समाज सेवा युएका अध्यक्ष श्री लोकेन्द्र पालुङवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कपिलवस्तु समाज सेवा परिषद युएई अध्यक्ष श्री वीरेन्द्र बहादुर नकर्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तामाङ सेवा समाज युएका अध्यक्ष श्री दिल्लीराम तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। शेर्पा किदुङ युएका अध्यक्ष श्री निमा शेर्पाज्यूलाई पनि अतिथिको दाईलाई र उहाँका टिमलाई ताली ताली ताली। ल उहाँलाई लीलाजीलाई मैले देखिनँ, लीलाजीलाई पनि धन्यवाद।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यासे महि देवहितं जरायुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समेहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। ॐ चन्द्रमा मनसो जातकक्ष्योः सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायतः। सुशान्तिर्भवतु। जय श्रीमन्नारायण।
108 दीप छ हामीसँग, सबैले 108 दीप बालिदिन सहयोग गरिदिनु होला।
न्यौपाने वंशज समाज युएका अध्यक्ष श्री लीला देवी न्यौपानेज्यू यहाँ उपस्थित भएको मैले जानकारी पाएको छु। कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्णचन्द्र भूषालज्यू वरिष्ठ उपाध्यक्ष प्रभाव आएको छु। वरिष्ठ उपाध्यक्षज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला सुदूरपश्चिम सेवा समाज युएका अध्यक्ष प्रकाश बडुलज्यू यहाँ आउनुभएको मैले जानकारी पाएको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुदूर पश्चिमेली सेवा समाज युएका महासचिव भरत विक्रम बोगटीज्यू पनि यहाँ आएको मैले जानकारी पाएको छु। कृपया उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रियगान तयार गरिदिउँ। अब हामी नेपाली राष्ट्रियगान र युएई राष्ट्रियगान हामी सँगै बजाउनेछौँ। नेपाली राष्ट्रियगानमा उठ्नुभएका हामी सम्पूर्ण युएई राष्ट्रियगानमा पनि त्यसै गरी नै उठेर हामी पछि असामयिक निधन हुनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति एक मिनटको मौन धारण पनि गर्नेछौँ। हामी नेपाली राष्ट्रियगानमा उठेपछि हामी मौन धारणपछि मात्र आसन ग्रहण गर्नेछौँ। यति बेला सबैलाई यथास्थानमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो जन्मभूमि र हाम्रो कर्मभूमिको राष्ट्रियगान एकैचोटि हामीले बजाउनेछौँ। सबैलाई यथास्थानमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी अब राष्ट्रियगानको अन्तिम तयारीमा छौँ। प्राविधिक टिममा बस्नुभएका साथीभाइहरूलाई नेपाली राष्ट्रियगान र युएई राष्ट्रियगान बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल,
हामी एक मिनट मौन बस्नेछौँ। युएईमा असामयिक निधन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सम्मान स्वरूप हामी एक मिनट मौन बस्नेछौँ। समय सुरु हुन्छ अब। धन्यवाद। अब यति बेला धन्यवाद। अब यति बेला।
आदरणीय प्रमुख अतिथिज्यू, माननीय विशिष्टज्यूहरू, सम्माननीय विशेष अतिथिज्यूहरू, आदरणीय अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, नवलपुर सेवा समाज युएईका आजीवन सदस्यज्यूहरू, कार्य समिति, निर्वाचन समिति, स्वयंसेवक साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नवलपुर सेवा समाज युएईको बृहत सांस्कृतिक कार्यक्रम तथा पाँचौं अधिवेशन समारोहको यस गरिमामय अवसरमा स्वागत मन्तव्य व्यक्त गर्न सौभाग्य प्राप्त हुनु मेरो लागि अत्यन्तै गौरवको विषय हो। यस ऐतिहासिक तथा महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थितिले यस सभालाई थप गरिमामय, सफल र अर्थपूर्ण बनाएको छ। सर्वप्रथम आजको कार्यक्रमका सभापति श्री गोपाल प्रसाद पराजुलीज्यू, अध्यक्ष नवलपुर सेवा समाज युएईलाई हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। संस्थालाई यहाँसम्म आइपुग्ने यात्रामा उहाँको नेतृत्व, समर्पण र मार्गदर्शन अमूल्य रहेको छ। यसै गरी कार्यक्रमका प्रमुख अतिथि श्री प्रदीप सागर गिरीज्यू, उप वाणिज्य दूत, नेपाली महावाणिज्य दूतावास दुबईज्यूलाई विशेष सम्मानका साथ हार्दिक स्वागत गर्दछु। प्रवासी नेपालीको हक हित, समस्या समाधान तथा सेवा सहयोगमा उहाँले निर्वाह गर्दै आउनुभएको भूमिकाप्रति हामी सबै कृतज्ञ छौँ। त्यसै गरी विशेष अतिथिहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि, समाजसेवी, धार्मिक, सांस्कृतिक तथा पत्रकारिता क्षेत्रमा अग्रज व्यक्तित्वहरूलाई पनि म न्यानो स्वागत गर्दछु। यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई थप उचाइ प्रदान गरेको छ। आदरणीय महानुभावहरू, नवलपुर सेवा समाज युएई केवल एउटा संस्था मात्र होइन, यो भावनाको सेतु, एकताको प्रतीक, सेवाको अभियान हो। मातृभूमि नेपालप्रतिको माया, नवलपुरप्रतिको अपनत्व र प्रवासमा एक अर्काप्रतिको सहयोग भावनाबाट जन्मिएको यो संस्था आज युएईमा रहेका हजारौँ नेपालीहरूको साझा चौतारी बनेको छ। संस्थाको स्थापना कालदेखि हालसम्म आइपुग्दा हामीले धेरै आरोह अवरोहहरू पार गरेका छौँ। विपद सहयोग, सामाजिक सेवा, शिक्षा, स्वास्थ्य, राहत, सचेतना, सांस्कृतिक संरक्षण तथा आपसी सद्भाव प्रवर्धनमा नवलपुर सेवा समाज युएईले निरन्तर योगदान पुर्याउँदै आएको छ। यस यात्रामा साथ दिनुहुने सम्पूर्ण कार्य समिति, सल्लाहकार, आजीवन सदस्य, दाता, स्वयंसेवक एवं शुभेच्छकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजको कार्यक्रम विशेष अर्थमा ऐतिहासिक छ, किनभने आज हामी बृहत सांस्कृतिक कार्यक्रम मार्फत नेपाली कला, संस्कृति र पहिचानलाई प्रवासमा उजागर गर्दछौँ। पाँचौँ अधिवेशन मार्फत संस्थागत लोकतान्त्रिक अभ्यासलाई मजबुत बनाउँदैछौँ। आजीवन सदस्यहरूलाई सम्मान गर्दै संस्थाप्रतिको प्रतिबद्धतालाई कदर गर्दछौँ। विगत कार्य समितिको मूल्याङ्कन गर्दै नयाँ कार्य समितिको मार्ग प्रशस्त गर्दछौँ। कार्यक्रमको सुरुवात 108 दीप प्रज्वलन, स्वस्ति वाचन, राष्ट्रिय गान, नेपाल र युएई एक तथा 1 मिनट मौन धारण मार्फत गरिँदैछ। भइसक्यो, धन्यवाद। यो भइसकेको कुरालाई फेरि यहाँ लेखिएको रहेछ।
अब आज प्रस्तुत हुने आर्थिक प्रतिवेदन, कार्य प्रतिवेदन तथा जनचेतनामूलक भिडियो संस्थाको पारदर्शिता, उत्तरदायित्व र भविष्यप्रतिको प्रतिबद्धताको प्रमाण हुन्। यसका लागि सम्बन्धित सबै टिमलाई धन्यवाद दिन चाहन्छु। सांस्कृतिक कार्यक्रम हाम्रो आत्मा हो। नृत्य, गीत, भजन, प्रस्तुति यी सबैले हामीलाई नेपालसँग जोड्ने काम गर्दछ। व्यस्त प्रवासी जीवनका बीच यस्ता कार्यक्रमहरूले आपसी मेलमिलाप, भाइचारा र सकारात्मक ऊर्जा प्रदान गर्दछ। अन्त्यमा कार्यक्रम सफल बनाउन दिनरात खटिनुहुने आयोजक समिति, कार्य समिति, निर्वाचन समिति, स्वयंसेवक साथीहरू, कलाकारहरू, प्रायोजकहरू, सञ्चारकर्मीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको साथ, सहयोग, सद्भाव नै नवलपुर सेवा समाज युएईको शक्ति हो। आउनुहोस्, हामी सबै मिलेर एकता, सेवा, सहकारीका भावनालाई अझ मजबुत बनाऊँ। नवलपुर सेवा समाज युएईलाई अझ प्रभावकारी, उत्तरदायी र उदाहरणीय संस्था बनाऊँ। यसै शुभकामनासहित मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नवलपुर।
जोरदार तालीले सम्मान गरौँ उहाँको।
प्रस्तुत गर्ने अवसर दिनुभएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिँदै हामी भजन संरक्षण समूहको तर्फबाट सानो भजन प्रस्तुत गर्न गइरहेका छौँ, स्वीकार्नुहोला। हामी धर्मप्रति आस्था राख्ने र भगवान्प्रति आस्था राख्ने, आफ्नो धर्ममा प्रवासमा रहेर पनि यसरी केही गर्नुपर्छ भन्ने सानो सानो हामीहरूले प्रयास मात्रै गरेका छौँ। यो अझै राम्रो हुँदै जाँदैछ, सुदृढ हुँदै जाँदैछ। यो हाम्रो मन मात्रै हो। सर्वप्रथम त श्री गणेशाय नमः भन्दै भजनलाई प्रस्तुत गर्न गइरहेका छौँ। मैले केही जय जयकार गर्नेछु। मैले जय जयकार गर्ने वर्ण उच्चारण गर्दा सबैले जय भनिदिनु होला कृपया। श्री राधा सर्वेश्वर भगवानको, श्री वैदिक सनातन धर्मको, श्री लक्ष्मी रूपी गौ माताको, श्री सत्य सनातन धर्मको, उपस्थित सम्पूर्ण भक्तवत्सलहरूको। विशुद्ध हामी पश्चिमेली भएको हुनाले केही रोइला टाइपमा छ, रमाइलो हुनेछ। दिदीबहिनीहरू नाचेर मनोरञ्जन लिनुहुनेछ, दाजुभाइहरू थपरी बजाएर पनि मनोरञ्जन लिन सक्नुहुनेछ। हरे यता हेऱ्यो उता हेऱ्यो हेर्दै लाउने दुःख, यता हेऱ्यो उता हेऱ्यो हेर्दै लाउने दुःख, मनमा शान्ति मिलाउनलाई भजन कीर्तन गाउने, यता हेऱ्यो उता हेऱ्यो हेर्दै दुःख लाउने, भजन कीर्तन मिलाउनलाई भजन कीर्तन गाउने, यता हेऱ्यो उता हेऱ्यो हेर्दै दुःख लाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, यता हेऱ्यो उता हेऱ्यो हेर्दै दुःख लाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, यता हेऱ्यो उता हेऱ्यो हेर्दै दुःख लाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, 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 ए भजन कीर्तन गाउने, हेर्दै दुःख लाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, हरे मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, मनमा शान्ति दिलाउनलाई भजन कीर्तन गाउने, हरे हरे भगवानकै भक्ति भागमा लागौँ सुस्तै सुस्तै, भगवानकै भक्ति भागमा लागौँ सुस्तै सुस्तै, यिनै दुःख हुन् भने भगवानकै भक्ति भावमा लागौँ सुस्तै सुस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, भगवानकै भक्ति भावमा लागौँ सुस्तै सुस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, भगवानकै भक्ति भावमा लागौँ सुस्तै सुस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, भगवानकै भक्ति भावमा लागौँ सुस्तै सुस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, भगवानकै भक्ति भावमा लागौँ सुस्तै सुस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, भगवानकै भक्ति भावमा लागौँ सुस्तै सुस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै, तिम्रो पनि उस्तै उस्तै मेरो पनि उस्तै। हरे हे हरे कर्म गरौँ फल मिल्छ हामीलाई रोजी रोजी, कर्म गरौँ फल मिल्छ हामीलाई रोजी रोजी, ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी।
रोजी रोजी कर्म गरौँ फल मिल्छ हामीलाई।
रोजी रोजी ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी खोजी।
कर्म गरौँ फल मिल्छ हामीलाई।
रोजी रोजी ब्रह्माण्डकै गौ मातालाई
पूजौँ खोजी खोजी। हरि
ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी खोजी।
हरि हरि
ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी खोजी।
खोजी।
ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी खोजी। ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी खोजी। ब्रह्माण्डकै गौ मातालाई पूजौँ खोजी खोजी। हरि हरि।
हरि कति राम्रा नवलपुरे समाजसेवी दानी, कति राम्रा नवलपुरे समाजसेवी दानी, भजन गाउने मौका पाइयो हामी भाग्यमानी। कति राम्रा नवलपुरे समाजसेवी
दानी, भजन गाउने मौका पाइयो हामी भाग्यमानी। भजन गाउने मौका पाइयो हामी भाग्यमानी।
कति राम्रा नवलपुरे समाजसेवी
दानी, भजन
राम्रा नवलपुरे
समाजसेवी दानी, भजन गाउने मौका पाइयो हामी भाग्यमानी। कति राम्रा नवलपुरे समाजसेवी दानी, भजन गाउने मौका पाइयो भाग्यमानी।
हामी
भजन गाउने मौका पाइयो हामी भाग्यमानी।
भजन
गाउने मौका पाइयो हामी भाग्यमानी। भजन गाउने मौका पाइयो हामी भाग्यमानी।
भजन
गाउने मौका पाइयो हामी भाग्यमानी।
हरि
हरि दानी, भजन गाउने मौका पाइयो हामी भाग्यमानी। भजन गाउने मौका पाइयो हामी भाग्यमानी। हरि।
हे हरि, कलियुगमा देशैभरि पापै पापको किल्ला, कलियुगमा देशैभरि पापै पापको किल्ला, धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला। कलियुगमा देशैभरि पापै पापको किल्ला, कलियुगमा देशैभरि
पापै पापको जिल्ला, धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला।
धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला। कलियुगमा देशैभरि पापै पापको किल्ला, कलियुगमा देशैभरि पापै पापको किल्ला, धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला। हरि हरि धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला।
धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला।
धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला। हरि बोल, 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 हरि बोल। जिल्ला, धर्म तामी बस्ने ठाउँ हो नवलपुर जिल्ला। हरि बोल, हरि। अरू कुरो होइन हामीलाई धर्म चाहिएको छ, अरू कुरो होइन हामीलाई धर्म चाहिएको छ, अरब सागर भए पनि नुहाउन पाइएको छ।
अरू कुरो होइन हामीलाई धर्म चाहिएको छ,
अरू कुरो होइन हामीलाई धर्म
चाहिएको छ,
अरब सागर भए पनि नुहाउन पाइएको छ।
भए पनि
धर्म चाहिएको छ, अरब सागर भए पनि नुहाउन पाइएको छ। अरब सागर भए
माया आफै मनबाट रसाउँछ, त्यही रसले रुवाउँछ हँसाउँछ, जुन लाग्यो झलक भर नहुने मायासँग बसेको अलग। माया आफै मनबाट रसाउँछ, त्यही रसले रुवाउँछ हँसाउँछ, जुन लाग्यो झलक भर नहुने मायासँग बसेको अलग। भर नहुने मायासँग बसेको अलग।
यो पग्लेको गण्डकी भन्नलाई, मन पग्लेको माया छ भन्नलाई, जुन लाग्यो झलक भर नहुने मायासँग बसेको अलग। यो पग्लेको गण्डकी भन्नलाई, मन पग्लेको माया छ लाग्यो झलक भर नहुने मायासँग भर नहुने मायासँग बसेको अलग।
कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सदस्यज्यूहरू, संस्थाका शुभचिन्तक तथा उपस्थिति सम्पूर्ण महानुभावहरू, म गोविन्द कण्डेल, यस नवलपुर सेवा समाज 14औं कार्य समिति कोषाध्यक्ष। आज यस अधिवेशनमा संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा सम्मानित र उत्तरदायी अनुभव गर्दैछु। संस्थाले विगत 2 वर्षको अवधिमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दा प्राप्त भएको स्रोत र त्यसको उपयोग सम्पूर्ण विवरण निम्न अनुसार प्रस्तुत गर्न चाहन्छु। नवलपुर सेवा समाज युएईको विधान तथा संस्थागत उद्देश्य अनुसार समाजद्वारा सञ्चालन गरिएको सामाजिक, सांस्कृतिक, मानवीय तथा संस्थागत गतिविधिहरूमा भएको आम्दानी र खर्चको यथार्थ विवरण प्रस्तुत गर्नु नै यस आर्थिक प्रतिवेदनको मुख्य उद्देश्य हो। प्रस्तुत प्रतिवेदन समाजको आर्थिक पारदर्शिता, उत्तरदायित्व, सुशासन प्रतिबिम्ब गर्दछ। आम्दानी समाजले विभिन्न स्रोतबाट निम्न अनुसार आम्दानी गरेको देखिन्छ। समाजले विभिन्न स्रोतबाट निम्न अनुसार आम्दानी गरेको देखिन्छ। 2021-23 कार्य समितिबाट हस्तान्तरण भएको मौद्रिक रकम 11,884। अधिवेशन तथा सांस्कृतिक कार्यक्रम सम्बन्धी आम्दानी, प्रवेश शुल्क, टिकट बिक्री, स्पोन्सर सहयोग, 2023-25 कार्य समिति उम्मेदवार शुल्क जम्मा 6,310, सदस्यता शुल्क 110, अन्य संस्थामा आबद्ध सदस्यबाट सङ्कलित शुल्क 23,957.51 पैसा। तीज विशेष सांस्कृतिक कार्यक्रम 2024बाट प्राप्त आम्दानी 26,945। सामाजिक तथा मानवीय अभियानबाट सङ्कलित रकम विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 निवासी सन्तोष खनाल उपचार अभियान 2,171। विविध अभियानद्वारा सङ्कलित रकम 5,946। नयाँ आजीवन सदस्य शुल्क 4,725। कुल आम्दानी 83,308 रुपियाँ 51। खर्च विवरण समाजले निम्न शीर्षकमा खर्च गरेको देखिन्छ। अधिवेशन तथा सांस्कृतिक कार्यक्रम सञ्चालन विभिन्न माध्यमबाट भएको खर्च 4,896। प्रशासनिक तथा विविध खर्च 375.5। मानवीय तथा सामाजिक सहयोग सुनिता सापकोटा उद्धार टिकट खर्च रु 700। सन्तोष खनाल उपचार अभियान खर्च 2,171। तीज विशेष सांस्कृतिक कार्यक्रम 2024 सांस्कृतिक कार्यक्रम सञ्चालन खर्च 19,472। अक्षय कोषमा जम्मा अक्षय कोष नेपालमा विभिन्न विद्यालयमा हामीहरूले अक्षय कोष सञ्चालन गर्दाखेरिको 8,141 रुपियाँ 32 पैसा। संस्थागत तथा प्रतिनिधिमूलक खर्च दशौँ स्थापना दिवस खर्च 6,133.57। नवलपुर सेवा समाज टी सर्ट खरिद 1,400। नेपाल फेस्टिभल NRNA UAE सहयोग रु 500। नेपाली समाज पार्षद सदस्य शुल्क 125। भेला तथा कार्यक्रम खर्च 23औँ बैठक तथा प्रमाणपत्र प्रिन्ट 375.5। समाजको 23औँ भेला खानपान खर्च 1,264। अन्तिम 24औँ भेला र बैठक भएको खर्च विवरण 440। कुल खर्च 45,718.39। मौद्रिक विवरण कुल आम्दानी 83,308 रुपियाँ 51।
कुल खर्च 45,718.39, जम्मा बाँकी मौद्दात 37,590.12। यस अवधिमा नवलपुर सेवा समाज युएले सामाजिक उत्तरदायित्व, सांस्कृतिक संरक्षण, मानवीय सहयोग तथा संस्थागत शुद्धिकरणका लागि क्षेत्रमा सक्रिय भूमिका निर्वाह गरेको स्पष्ट देखिन्छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्दै उल्लेखनीय रकम मौद्दात रहनु समाजको आर्थिक अनुशासन र पारदर्शिताको परिचयात्मक हो। अन्त्यमा म सम्पूर्ण सदस्यहरूलाई संस्थाको आर्थिक पारदर्शिता र उत्तरदायित्वप्रति विश्वास राख्दै जिम्मेवारी दिई सहयोग गर्नुभएकोमा हृदयदेखि धन्यवाद भन्दै बिदा चाहन्छु। धन्यवाद। जय नवलपुर सेवा समाज।
धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक मेरो प्रिय मित्र रामप्रसाद ढकालजीलाई। विशेषतः 27 नक्षत्रको एकमात्र आदर्श नक्षत्र र अद्वितीय दूत आजका प्रमुख अतिथि हाम्रा प्रदीप गिरीज्यू, उपवाणिज्य दूतावास दुबईदेखि, र त्यस्तै गरेर मेरा अत्यन्तै परम मित्र, हरेक दुःख सुख र रोदन हरेक विषयहरूमा साथ समर्थन गर्ने हाम्रा संस्थाका संरक्षक श्री सम्पत थापाज्यू, त्यस्तै गरेर हरेक क्षेत्रमा आफ्नो एउटा अभिभावक बनेर मेरो वेदको मुख बनेर साथ दिने सारथी बन्ने संस्थाका प्रमुख सल्लाहकार आजको कार्यक्रमका विशिष्ट अतिथि श्री वेद प्रकाश अर्यालज्यू, त्यस्तै गरेर अन्य विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, त्यस्तै गरेर हाम्रो पत्रकार मित्रहरू र फोटो खिच्नको लागि तयार रहनुभएका मेरा दाजुभाइ प्रिय मित्रहरू र आजीवन सदस्यहरू, संस्थापक समितिहरू, त्यस्तै गरेर हाम्रो यो चौथो कार्य समितिका सम्पूर्ण सदस्यहरू लगायत तमाम हाम्रो नवलपुरीले कार्यक्रम राखेका छन् अरे गोपाल पराजुलीले निम्ता गर्यो भनेर उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रहरू, परम मित्रहरू, अतिथिहरू सबैलाई मेरो नमस्कार, जय श्रीमन्नारायणको अभिवादन टक्राउन चाहन्छु। विकासशीलता, सृजनशीलता नवलपुरको आवश्यकता, सभ्य समृद्ध समाज निर्माणमा हाम्रो एकबद्धता भन्ने मूल नाराका साथ स्थापित नवलपुर सेवा समाज युएले चौथो अधिवेशन गरेर अब पाँचौँ अधिवेशनको सुरुवाती चरणमा छ। 23-25 कार्यकालमा मलाई हाम्रो यो 23 कार्य समितिले मलाई अत्यन्तै सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको सहयोगले नै आज हामीले धेरै कार्यहरू गरेका छौँ। हाम्रो वार्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन प्रष्ट रूपमा तपाईँहरूले सुनिसक्नु भएको छ। आउँदा दिनहरूमा नवलपुर सेवा समाजले अझै राम्रो काम गर्ने, उत्साहपूर्ण गर्नेछ भन्ने कुरामा म प्रतिबद्ध छु र आउँदो कार्य समितिले अझ राम्रो प्रगति गर्नेछ भन्ने कुरामा पनि म आशावादी छु। र कार्यक्रमहरू गर्दै गर्दा कतिपय कुराहरू हामीले अझै मिलाउन बाँकी नै छन्। आउँदो कार्य समितिले पक्कै पनि मिलाउनेछ। गर्नुभएका बाँकी रहेका कामहरूलाई पुनः त्यहीबाट सुरु गरेर फेरि त्यसलाई अन्त्य गर्नेछ भन्ने कुरामा म आशावादी छु। र कार्यक्रमहरू गर्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाहरूले धेरै साथ, सपोर्ट, सहयोग गर्नुभएको छ। निमन्त्रणलाई सहर्ष स्वीकार्दै हाम्रो कार्यक्रमको जुन प्राङ्गणमा विराजमान भएर हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि अत्यन्तै राम्रो उहाँहरूले उपस्थिति दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धर्मो रक्षित हि रक्षितः को मूल मन्त्रले हामीले म आफू सामाजिक क्षेत्रमा भए पनि धार्मिक क्षेत्रलाई अत्यन्तै म गहिरो तरिकाले हेर्ने भएको कारणले गर्दा सनातन गौ संरक्षण अभियान युएले जुन भजन कीर्तन मार्फत र हाम्रो नवलपुर सेवा समाज युएले आजको दिनमा जुन दिन म समाज सेवामा लागिरहेको थिएँ, हरेक क्षेत्रमा केक काट्ने, बत्ती नबाल्ने अनेक किसिमका कृतिहरू हुन्थे गर्थे भने अहिलेको अवस्थामा जे होस् स्वस्ति वाचन हुन्छ, कार्यक्रमहरू सञ्चालन हुन्छन्, दीप प्रज्वलनहरू हुन्छन् र केक काटिँदैन र त्यस्तो किसिमका यी हाम्रा परिवर्तनहरू आफ्नो संस्कार, आफ्नो संस्कृति, हिमाल पारीको देश जस्तो ठाउँमा रहे पनि आफ्नो संस्कार, संस्कृति, आफ्नो धर्म र आफ्नो आस्थालाई भुल्नु हुँदैन भन्ने मूल मन्त्र बोकेर नवलपुर सेवा समाज युएको चौथो कार्य समितिको अध्यक्षले यहाँसम्म यो पाँचौँ कार्य समिति स्थापना गर्ने अवधिसम्म निरन्तर रूपमा साथ दिनुहुने धार्मिक सामाजिक व्यक्तित्वहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आउँदा दिनहरूमा नपुगेका, आफूले गर्न नसकेका कामहरू पुनः फेरि गर्ने र अवसर पाए अझै प्रगति गर्ने मैले आफ्नो भावना राख्दै कार्यक्रममा यसरी बोल्ने एउटा अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो 24 23-25को कार्यसमिति यही भङ्ग भएको घोषणा गर्दै म निर्वाचन समितिलाई मेरो माइक्रोफोन हस्तान्तरण गर्दै मेरा वाणीलाई विराम गर्न चाहन्छु। जय श्रीमन्नारायण।
नवलपुर सेवा समाज युएई स्थापना 2073 आजीवन सदस्यको प्रमाणपत्र पत्र सङ्ख्या AS98। तपाईँ श्री ममता शर्मा ढकालज्यू नवलपुर सेवा समाज युएईको स्थापना 2073 देखि संस्थाको गरिमालाई ध्यान दिँदै लिनुभएको आजीवन सदस्य संशोधन विधान 2018 परिच्छेद 3 दफा 8 ख र दफा 9 ख अनुसार यो प्रमाणपत्र प्रदान गरिनेछ। अध्यक्ष श्री गोपाल प्रसाद पराजुलीज्यू, महासचिव श्री रामप्रसाद ढकालज्यू। ममता शर्मा ढकाल। नाम श्री बुद्धि सागर सुवेदी, श्री कमल प्रसाद सुवेदी, श्री युवराज सिगदेल, श्री दिपेन्द्र श्रेष्ठ, श्री लीलाधर अधिकारी, श्री विश्वप्रकाश स्वामी, श्री विष्णु चापागाई, श्री रामबहादुर परियार, सुश्री बसन्ती रायमाझी, श्री कृष्ण कुमार परियार, श्री दुर्गा भूषाल, श्री नन्दु नेउपाने, श्री गोपाल दाहाल, श्री नारायण शर्मा, श्री मिना पौडेल, श्री सन्तोष गौतम, श्री विनिता परियार, श्री माया पन्त, श्री सीता थापा, श्री मिना लामिछाने, श्री सूर्य सुवेदी, श्री नवराज चालिसे, श्री चनी सरा खड्का, श्री विष्णु प्रसाद भूषाल, श्री कुबिजा सापकोटा पौडेल, श्री देवराज कण्डेल, श्री खेमराज नेउपाने, श्री अर्जुन ढकाल, श्री शिवराज ढुङ्गाना, श्री पूर्ण राणाभाट, श्री माधव काफ्ले, श्री ईश्वरी अर्याल, श्री रुक्सना मिया, श्री सविता आले मगर, श्री एकनारायण रेग्मी, श्री सीता कण्डेल भण्डारीज्यू, श्री थानेश्वर अधिकारी, श्री माया आले साधु, श्री रेशम कुमार, श्री अस्मिता आचार्य, श्री तारादेवी भुर्तेल, श्री लक्ष्मी भूषाल नेउपाने, श्री सङ्गीता बस्ती, श्री टीकाराम धमला, श्री बुद्धराज बस्याल, श्री लक्ष्मण सापकोटा। श्री गोविन्द कण्डेलज्यूलाई रहेको छ। गोविन्द कण्डेलज्यूलाई म यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु। गोविन्द कण्डेलज्यू जोरदार तालीले उहाँलाई सम्मान गरौँ। नवलपुर सेवा समाज युएई स्थापना 2073 कदर पत्र श्री गोविन्द कण्डेलज्यू, बृहत सांस्कृतिक कार्यक्रम एवं पाँचौं अधिवेशन समारोह। नवलपुर सेवा समाज युएईको आर्थिक व्यवस्थापन र कोष सञ्चालनमा सक्रिय भूमिका निर्वाह गर्दै तपाईँले देखाउनु भएको निष्ठा, पारदर्शिता र समाजको उच्च कदर गर्दै हामी यस कदर पत्र मार्फत तपाईँप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। तपाईँको अथक प्रयास र जिम्मेवारीपूर्ण कार्यले हाम्रो समाजको आर्थिक स्थिरता र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तपाईँको समर्पित सेवा र प्रतिबद्धता सधैँ स्मरणीय रहोस्। हामी तपाईँको योगदानको लागि सदैव आभारी रहन्छौँ र आगामी दिनमा पनि तपाईँको स्वास्थ्य, उत्साह र सक्रियतासहित समाजसेवा जारी रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष गोपाल प्रसाद पराजुलीज्यू, प्रमुख अतिथि श्री प्रदीप सागर गिरीज्यू, उपवाणिज्य दूत, नेपाली महावाणिज्य दूतावास दुबई, महासचिव रामप्रसाद ढकाल, मिति 28 डिसेम्बर 2025 आइतबार। उहाँलाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवलपुर सेवा समाज युएका अध्यक्ष श्री गोपाल प्रसाद पराजुलीज्यूलाई। अत्यन्तै सक्रिय सदस्य नवलपुर सेवा समाज युएका कोषाध्यक्ष हुनुहुन्छ, हार्दिक बधाई। त्यसै गरी श्री राजु भूषालज्यू, नवलपुर सेवा समाज युएई चौथो कार्यसमिति द्वितीय अध्यक्ष श्री राजु भूषालज्यूलाई पनि हामीले सम्मान गर्ने जमर्को गरेका छौँ। बेहोरा उही नै रहेको छ। श्री राजु भूषालज्यूलाई यो पत्र सम्मान पत्र दिएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरी हामीसँग अर्को पनि सम्मान पत्र रहेको छ। प्रवासी भूमिमा रहेर हाम्रो नवलपुरको मान शानलाई अझै उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नवलपुरे ठिटो हामी बीच भर्खरै उपवाणिज्य दूत बनेर नेपालबाट आउनुभएको छ। नवलपुरको भलाइको लागि मात्र नभएर समग्र नेपालको मानलाई, नेपालको शानलाई नै अग्र पङ्क्तिमा राख्नको लागि अहम भूमिका निर्वाह गर्नुहुने आज हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ श्री प्रदीप सागर गिरीज्यू, उपवाणिज्य दूत, नेपाली महावाणिज्य दूतावास दुबई। उहाँलाई पनि हामी विशेष सम्मानको कार्यक्रम आयोजना गरेका छौँ। उहाँलाई दोसल्ला उठाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। पञ्चेबाजा समूहलाई म पञ्चेबाजा बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही समय पञ्चेबाजामा नाच्नेछौँ, त्यसपछि हाम्रो पाँचौँ अधिवेशनको तयारीमा हामी लाग्नेछौँ। पञ्चेबाजा बजाएर केही समय सबैलाई नचाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूलाई अझ हामीले स्टेजमा नचाउनेछौँ पञ्चेबाजाको तालमा। हामीसँग प्रमुख सल्लाहकारज्यू हुनुहुन्छ, अध्यक्ष त भन्नै परेन, उहाँको नृत्य त मयुरको जस्तो छ। त्यसै गरी चन्द्र सापकोटाजी हुनुहुन्छ, हाम्रा अभिभावक, हाम्रा संरक्षक श्री सम्पत थापाजी हुनुहुन्छ। पञ्चेबाजा बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यहीँ नाच्नुपर्ने र सबै नाच्नुपर्छ।
नातिमा नाच्ने।
अगाडि हामीले स्थान बनाइदिएका छौँ, नाच्न चाहने सहभागीहरू पनि नाच्न सक्नुहुनेछ। ताली ताली बजाऊ, ताली बजाऊ।
ताली बजाएर साथ दिनुभयो भने मैले एकदमै छिटो सरितो यो कार्यक्रम सम्पन्न गर्छु। तपाईँहरूलाई थाहै छँदैछ, यो नेपालकै कान्छो जिल्लाको रूपमा होइन, हाम्रो चाहिँ नेपालमा सङ्घीयता आइसकेपछि तपाईँहरू सबैलाई थाहा छ होला, पहिला हामी सधैँ पढ्दाखेरि 75 जिल्ला भन्थ्यौँ, अहिले सङ्घीयता आएपछि हाम्रो 77 जिल्ला भएको छ। अब मलाई लाग्छ दुईवटा जिल्ला थपिएकोमा यो नवलपुर र अनि एउटा हाम्रो पश्चिममा। त्यसले गर्दाखेरि अब प्रदेशमा छौँ, धेरै कुरा भनिसकियो होइन। अघि भर्खर तपाईँले आर्थिक प्रतिवेदन सुन्नुभयो। एउटा सामान्य जिल्ला संस्थाले हामी सबै रोजगारी गरेर बचेको समयमा सामाजिक काम गर्दै गर्दाखेरि यहाँ त्यति ठुलो तडक भडकका कुनै कार्यक्रमहरू पनि भएको छैन। आफ्नो धर्म संस्कृति जोगाउनलाई नवलपुरले हमेसा कहिले चाहिँ असारमा चाहिँ दही चिउरा खाने कार्यक्रम राख्छ, कहिले के गर्छ, निरन्तर गरिरहेको छ। फेरि पनि यो 23-25 कार्य समितिले लगभग 83,000 बराबरको चाहिँ एउटा ट्रान्जेक्सन गरेर अहिले कति 37,000 कति चाहिँ कोषमा जम्मा गर्न सफल भएको छ। त्यस्तै नेपालमा उत्कृष्ट एउटा सचेतनामूलक कार्यक्रमदेखि लिएर सन्देशमूलक कार्यक्रमहरू, स्कुलमा अक्षय कोष स्थापना, रोजगारको सिलसिलामा दुबईमा आएर विभिन्न समस्यामा परेका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई राहत तथा उद्धार, विभिन्न कारणले जेलमा परेका साथीहरूलाई सपोर्ट, यहाँबाट चाहिँ नेपाल फर्किन टिकट नभएर समस्या भएकोलाई सपोर्ट गर्दै यो समाजले चाहिँ यत्रो चाहिँ कामहरू गरेको तपाईँले अघि आर्थिक प्रतिवेदन र कार्य प्रतिवेदन देखिसक्नुभयो। र सबै अहिले यो 23-25 कार्यकालको हाम्रो गोपाल प्रसाद पराजुलीज्यू अहिले भर्खरै भङ्ग भयो, उहाँको नेतृत्वमा रहेको चाहिँ कार्य समितिले एकदमै उल्लेखनीय काम पनि गर्यो। र यो अधिवेशनलाई मलाई यो कार्य समितिले जुन दिन जिम्मा दिएको थियो, मलाई त यस्तो गाह्रो, यो अधिवेशन कसरी गर्ने होला, यत्रो नवलपुरीहरूलाई कसरी मिलाउने होला भनेर यति तनाव भएको थियो, 2-4 दिन निद्रै लागेको थिएन। तर यो कार्य समितिले चाहिँ यस्तो सजिलो हामीलाई बनाइदिनु भयो। गोपालजीको एउटा एकदम सफल लिडरसिप र उहाँको टिममा रहेको साथीहरू, हाम्रो वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिम, हाम्रो चाहिँ संरक्षकज्यू, सल्लाहकारज्यूहरू लगायत नवलपुरका सम्पूर्ण शुभचिन्तकज्यूहरूको सहयोगमा आजको यो अधिवेशन एकदम सहज तरिकाले हुँदैछ। र म अब अधिवेशन प्रक्रिया सुरु गर्नको लागि मैले चाहिँ अब यो नवलपुर सेवा समाज युएईको पाँचौँ अधिवेशन कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन यसै संस्थाका निवर्तमान संरक्षक तथा निर्वाचन समिति संयोजक सम्पत थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकपल्ट जोरदार ताली बजाउनुपर्छ। र यो दोस्रो सत्र कार्यक्रममा हाम्रो प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावास दुबई उपवाणिज्य दूत प्रदीप सागर गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै, योभन्दा अघि हाम्रो महासचिवज्यूले जो जसलाई जुन जुन स्थानमा जसरी आसन ग्रहण गर्नुभयो सबैलाई यथा स्थानमा आसन ग्रहण गर्न पनि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी आज यस हलभित्र रहनुभएका सम्पूर्ण नवलपुर जिल्लावासीहरू तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथा स्थानमा बसेर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै मैले देखिरहेको छु हाम्रो नवलपुरको ठिटो यहाँ चाहिँ खेल क्षेत्रमा एकदमै मेहनती र चर्चितै हुनुभएको छ। हाम्रो श्याम राणा भाइलाई मैले भर्खर देखिरहेको थिएँ, कहीँ बाहिर जानुभयो कि यहीँ हुनुहुन्छ, उहाँलाई पनि म एकपटक सबैले हाम्रो नवलपुरको ठिटो श्याम राणा भाट भलिबलको एकदम प्रख्यात खेलाडी मेहनती भाइलाई पनि एकपल्ट जोरदार तालीले चाहिँ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र उहाँ लगायत उहाँको टिममा भलिबल प्रेमी साथीहरू जति पनि उहाँको टिममा आउनुभएको छ सबैलाई म आसन गर्नलाई पनि म हार्दिक अनुरोध गर्दै, अब निर्वाचन समितिले लिएको जिम्मा अनुसार निर्वाचन हाम्रो चाहिँ विधि र विधान जो नवलपुर सेवा समाज युएले जो विधान थियो विधान सम्मत हाम्रो चाहिँ 27 कार्य समितिको चाहिँ कार्य समिति रहनेछ। यो 25-27 कार्यकालको लागि हाम्रो अहिलेको वर्तमान उहाँलाई चाहिँ माला र खादाले सहयोग गरिदिनु होला हाम्रो श्याम राणा भाट भाइलाई। र जसले 25-27 कार्यकालको लागि 27 सदस्यीय कार्य समिति हाम्रो विधानअनुसार रहेको थियो भने अहिले भर्खरै निवर्तमान हुनुभएका कार्य समिति अर्को चाहिँ सहजता, सरल र सामाजिक काममा कुनै पद र कुनै लोभ लालच गर्नु हुँदैन, सामाजिक काम मन वचनबाट गर्नुपर्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्दै उहाँहरूले मैले लगभग एउटा निर्वाचन समिति उहाँहरूलाई एक हप्ता उम्मेदवार दिने चाहिँ समय दिएको थिएँ। कुनै पनि पदमा दुईजनाको उम्मेदवारी नै परेन, सबै यो 27 जना कार्य समिति अध्यक्ष सहित सबैजना निर्विरोध सर्वसहमत चयन हुनुभएको छ। त्यसले गर्दा म आज यही हलबाट उहाँहरूलाई यो मञ्चमा बोलाएर निर्वाचित प्रमाणपत्र दिँदै उहाँहरूलाई चाहिँ 25-27 कार्यकालको चाहिँ लगायत सम्पूर्ण सल्लाहकारजीहरू, शुभचिन्तकजीहरू, युएमा रहेका विभिन्न क्रियाशील सङ्घ संस्था अग्रजहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दै म अब ढिला नगरिकन तपाईँहरू आतुर हुनुहुन्छ, भोक पनि लाग्छ, रमाइलो पनि गर्नु छ। उहाँ हाम्रो चाहिँ कलाकारहरू सलिम सिजर अरू बस्नु भएको छ। म चाहिँ यहाँ नाम बोलाउने छु। तपाईँहरू यहाँ आएर आफ्नो 25-27 कार्यकालमा नवलपुरको सिपाहीको रूपमा अब मन वचनले काम गर्छु भन्ने एउटा मन वचनसहित त्यो चाहिँ सर्टिफिकेट प्रमाणपत्र चाहिँ ग्रहण गरिदिन म अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको लागि आज यस कार्यक्रमका सभापति सम्पत थापाज्यू र प्रमुख अतिथि प्रदीप सागर गिरीज्यू र सहयोगको लागि नवलपरासी समाज युएका प्रमुख सल्लाहकार भुवराज डुम्रेज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र म यहाँ नाम बोलाउँछु। नाम बोलाएपछि सर र तपाईँहरू चाहिँ यहाँ आएर आफ्नो यो ओहदाको प्रमाणपत्र ग्रहण गर्नुहोला भन्नु पनि म चाहन्छु। होइन, त्यतै राख्नु, म भन्छु। माला तपाईँले एउटा एउटा माला दिनु, तपाईँले चाहिँ ठ्याक्क अघि लगाइदिनु होला। तपाईँले एउटा माला दिनु, उहाँले लगाइदिनुहुन्छ कि अघि सम्बन्धित लगाइदिनुहुन्छ, माला उहाँले लगाइदिनुहुन्छ, उहाँले प्रमाणपत्र दिनुहुन्छ है। र विकसितता, सृजनशीलता, नवलपुरको आवश्यकता, सभ्य समृद्धि समाजको निर्माण तथा हाम्रो एकबद्धता, नवलपुर सेवा समाज युएई स्थापना 2073, प्रमाणपत्र पाँचौँ अधिवेशन समारोह, नवलपुर सेवा समाज युएको पहिलो संशोधित विधान 2018 बमोजिम सम्पन्न पाँचौँ अधिवेशनको निर्वाचन कार्यक्रमबाट तपाईँ श्री डट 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 ज्यू यस संस्थाको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा निर्विरोध हुनुभएकोमा ससम्मानका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। संस्थाको गरिमा, उद्देश्य, मर्यादालाई सर्वोपरि राखी आपसी सहकार्य, इमान्दारिता तथा लगनशीलता मूल आधार बनाई विधि विधानको पूर्ण पालन गर्दै यहाँको कार्यकाल सफल, प्रेरणादायी र उपलब्धिमूलक रहोस् भन्ने कामनासहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। श्री नरजित राणा मगर निर्वाचन समिति सदस्य, श्री जितु ठकुरी निर्वाचन समिति सदस्य, श्री वेदप्रसाद अर्याल निर्वाचन समिति, मिति डिसेम्बर 28 2025 आइतबार। अब म भर्खरै निर्विरोध निर्वाचित हुनुभएका कार्य समितिलाई म नाम बोलाउन चाहन्छु। जसको नाम आउँछ सर र चाहिँ यहाँ आएर आफ्नो चाहिँ प्रमाणपत्र लिएर ठ्याक्कै यो उसको पछाडिपट्टि लाइनबद्ध भएर बस्नु होला। नवलपुर सेवा समाज युएको पाँचौँ अधिवेशनबाट 25-27 कार्यकालको लागि निर्विरोध केन्द्रीय सदस्यमा बुद्धिराज बस्यालज्यूलाई हार्दिक बधाई तथा शुभकामना। स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हजुरले माला लगाइदिनु, सबैले ताली बजाउनु। बुद्धिराज बस्यालज्यू। ल त्यस्तै म अर्को नाम भन्छु छिटो। त्यस्तै हुनुहुन्छ केन्द्रीय सदस्य श्रीमती सावित्री कार्की। सावित्री कार्की छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला, टाइम हामीसँग एकदम कम्ती छ। सावित्री कार्की आउँदै हुनुहुन्छ। त्यस्तै अर्की केन्द्रीय सदस्य हुनुहुन्छ श्रीमती नर्मदा सिग्देल। नर्मदा सिग्देलजी, सावित्रा कार्कीजी आउनु होला, आउनु होला, पछाडि भन्नु होला, छिटो छिटो गर्नु होला, छिटो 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 छिटो। त्यस्तै अर्को केन्द्रीय सदस्य हुनुहुन्छ सविता आले मगर। अहिले उहाँको डान्स त तपाईँहरूले बबाल हेर्नै छ। सविता आले मगर हाम्रो नवलपुरी चेली। माला लगाइदिनु, माला दिनु, माला लगाइदिनु पहिला। ल ओके, नर्मदाजीको ल छिटो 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 गरिदिनु होला, ठ्याक्क ठ्याक्क ठ्याक्क। माला लगाइदिनु त, लाउँछु लाउँछु, नलाउनु नलाइदिनु लगाइदिनु। त्यस्तै हुनुहुन्छ सङ्गीता अवस्थी, केन्द्रीय सदस्य सङ्गीता अवस्थी कहाँ हुन्छ? छिटो आइदिनु होला, छिटो। सविता आले मगर कहाँ जानुभयो? रिहर्सल गर्न जानुभयो क्या? त्यस्तै हुनुहुन्छ कुबिजा सापकोटा। कुबिजा सापकोटाज्यूलाई पनि केन्द्रीय सदस्य जस्तो गरिमा पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। त्यस्तै हुनुहुन्छ केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचन अर्जुन ढकाल। अर्जुन ढकालज्यू हार्दिक बधाई तथा शुभकामना। कहाँ हुन्छ? आएर आफ्नो ओहदाको प्रमाणपत्र लिइदिनु होला। त्यस्तै अर्को त्यस्तै त्यस्तै केन्द्रीय सदस्य हुनुहुन्छ शिवराज ढुङ्गाना। शिवराज ढुङ्गानाज्यू छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला शिवराज ढुङ्गानाज्यू। त्यस्तै अर्का केन्द्रीय सदस्य हुनुहुन्छ नन्दु नेउपाने। नन्दु नेउपानेज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना, माला लगाइदिनु होला सबैजनालाई। त्यस्तै अर्का केन्द्रीय सदस्य हुनुहुन्छ एक नारायण रेग्मी। एक नारायण रेग्मीज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र लेखिदिनु होला। एक नारायण रेग्मीज्यू त्यो जो जहाँ हुन्छ त्यही तपाईँ। त्यस्तै अर्को केन्द्रीय सदस्य हुनुहुन्छ श्रीमती ममता ढकाल। ममता ढकालज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना। सविता आले मगरज्यू स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र लेखिदिनु होला। सविता आले मगर। त्यस्तै अर्का केन्द्रीय सदस्य हुनुहुन्छ विष्णु प्रसाद भूषाल। विष्णु प्रसाद भूषाल। त्यस्तै अर्को केन्द्रीय सदस्य हुनुहुन्छ लक्ष्मी नेउपाने। लक्ष्मी नेउपाने जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र लेखिदिनु होला। उहाँ आउनु भएन, उहाँ हुनुहुन्छ कि उहाँ हुनुहुन्छ विष्णु। विष्णु। त्यस्तै अर्का केन्द्रीय सदस्य हुनुहुन्छ विष्णु राणाभाट। विष्णु राणाभाट स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र लिएर विष्णु राणाभाट, रङ भन्छु पूर्ण राणाभाट बनाएको विष्णु हुनुहुन्छ, विष्णु चापागाई छिटो गर्नु यो है। अनि गएर विष्णु प्रसाद भूषाल, एक नारायण रेग्मी। अब त्यस्तै हामी पदाधिकारीतर्फ चाहिँ अगाडि बढिरहेका छौँ। त्यस्तै नवलपुर सेवा समाज युएको 25-27 कार्यकालको लागि प्रवक्ता जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा श्री देवराज कणेलज्यू, देवराज कणेलज्यूलाई पनि म स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ सहसचिव पदमा निर्विरोध निर्वाचित हुनुभएको छ केशव मणि अधिकारी। केशव मणि अधिकारीज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै हुनुहुन्छ सहकोषाध्यक्ष, अब संस्थाको चाहिँ अलिकति यसो यो पैसाको व्यवस्थापनतिर आइपुगेका छौँ हामी। सहकोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ थानेश्वर अधिकारीज्यू। थानेश्वर अधिकारीज्यू उहाँलाई पनि स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को हुनुहुन्छ सबैभन्दा संस्थाको महत्त्वपूर्ण पाटो भनेको आर्थिक। अघि तपाईँहरूले हेर्नुभयो 2 वर्ष कार्यकालमा 83,000 बराबरको चाहिँ ट्रान्जेक्सन गर्न सफल नवलपुर सेवा समाज र त्यत्रो गरेर सहयोग गरेर त्यत्रो सहयोग गरेर पनि 37,000 रुपियाँ कोषमा चाहिँ जोगाउन सफल भएको हुनाले उहाँलाई फेरि नवलपुर सेवा समाज युएले योभन्दा अझै सफल कार्यकालको लागि दोस्रो कार्यकालको लागि पनि निर्विरोध कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ श्री गोविन्द कणेलज्यू। गोविन्द कणेलज्यूलाई पनि स्टेजमा आएर आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउन ताली। त्यस्तै सचिव एकदमै महत्त्वपूर्ण भूमिका, सचिव एकदम उत्कृष्ट कार्यकाल सफल गर्नुभएकोमा दोस्रो कार्यकालको लागि पनि निर्विरोध निर्वाचित हुनुभएको छ सुश्री बसन्ती राईमाझी। बसन्ती राईमाझीज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
त्यस्तै अब संस्थाको सबैभन्दा चाहिँ मेन चाबी, संस्थाको चाहिँ महत्त्वपूर्ण चाबी महासचिव, यस संस्थाको महासचिव पदमा 23-25 कार्यकालमा सफलतापूर्वक आफ्नो कार्य सम्पन्न गर्नुभएकोमा पुनः उहाँलाई 25-27 कार्यकालका लागि पनि महासचिवमा निर्विरोध निर्वाचित हुनुभएका तपाईँ श्री रामप्रसाद ढकालज्यू हार्दिक बधाई तथा शुभकामना। स्टेजमा आएर चाहिँ ओहदाको प्रमाणपत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै संस्थाको एकदम महत्त्वपूर्ण उपाध्यक्ष 25-27 कार्यकालको लागि उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ श्री मोती सिगदेलज्यू। मोती सिगदेलज्यू जहाँ कोही हुनुहुन्छ स्टेजमा आएर ओहदाको प्रमाणपत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्की उपाध्यक्ष हुनुहुन्छ, निरन्तर संस्थाको लागि एकदम मन वचनले सहयोग गर्नुहुने, दोस्रो कार्यकाललाई पनि नवलपुर सेवा समाजको 25-27 कार्यकालको लागि उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ श्रीमती सरस्वती आचार्य। सरस्वती आचार्यज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै यस नवलपुर सेवा समाज युएईको द्वितीय उपाध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएको छ, एकदमै सक्रिय, मन वचनबाट समाजमा निरन्तर सहयोग गर्ने श्रीमती लक्ष्मी शर्मा। लक्ष्मी शर्माज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै प्रथम उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ, तपाईँलाई भर्खर देख्नुभयो यहाँ सम्मान यो चौथो कार्य समितिले उहाँलाई उत्कृष्ट कार्य गरेको भन्दै अहिले भर्खरै विशेष सम्मान पनि गरेको थियो। 25-27 कार्यकालको लागि प्रथम उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ श्री राजु भूषालज्यू। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै वरिष्ठ उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ, एकदमै जुझारु, अब उमेर कति भयो थाहा छैन, मैले उहाँलाई भेटेको 15 वर्ष 20 वर्ष भयो, अहिले त मान्छे त भर्खरको 15 वर्ष जस्तो ठिटो हुनुहुन्छ। त्यो अर्को उमेर हाम्रो त घट्दै मास्टर बढ्दै बढ्दै गएर बुढो भएर कुम्री परिसक्यो, उहाँ त भर्खरै यस्तो तन्द्र हुन्छ। अहिले यहाँ स्टेजमा बोलाउँदा हेर्नु होला, मैले गफ लागेको होइन, त्यही भनेको कुरा तपाईँहरूले पर ताली बजाएर अनि उहाँलाई पनि सम्मान गर्नुहोला। वरिष्ठ उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएको छ श्री विष्णु प्रसाद अधिकारी, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब नवलपुर सेवा समाज युएईको 25-27 कार्यकाल कसले चाहिँ नेतृत्व गर्दै हुन्छ जस्तो लाग्छ? को होला त अध्यक्ष? ल भन्नु त, तपाईँलाई थाहा छ कसैलाई? कसले चाहिँ तपाईँले देख्न चाहनुहुन्छ? अब नवलपुर सेवा समाज युएईको बागडोर सम्हाल्दै 23-25 कार्यकालमा उत्कृष्ट कार्य गर्न सफल हुनुभएका र अब 25-27लाई पनि उहाँले र यस समाजको महत्त्वपूर्ण जिम्मेवारी दिँदै उहाँलाई पुनः दोस्रो कार्यकालको लागि निर्विरोध अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएको छ गोपाल प्रसाद पराजुली। उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेको कुरा जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। कति हँसिलो हुनुहुन्छ, उहाँलाई त धेरै धेरै हार्दिक बधाई तथा शुभकामना छ गोपाल प्रसाद पराजुलीज्यू। यसै अवसरमा एकपटक अब हाम्रो एक चरण पञ्चबाजा टोलीले रन्काएर यो कार्य समितिलाई अनुमोदन गरिदिनु होला। कार्य समिति यहाँ लाइनबद्ध भएर एउटा फोटो सेसन लिनेछौँ र पछाडि खाना व्यवस्थाको लागि गरिदिनु होला। अब खाना चाहिँ ठ्याक्क हाम्रो स्वयंसेवक साथीहरूले जो जो साथीहरू जहाँ हुनुहुन्छ त्यही चाहिँ हाम्रो खाजा सुरु गरिदिनु होला। र ल विष्णुजी प्लिज एउटा फोटो यहाँ कार्य समिति ठ्याक्क कार्य समिति सबैजना अगाडि आउनु त, एक लाइन अगाडि बसेर, एक लाइन अगाडि बसेर टुकुर्क एउटा फोटो धेरै धेरै अबिर लाउने होइन के, छिटो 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 छिटो, टाइम छैन के। ल अगाडि लाइन लाएर बस्नु न, एउटा फोटो ठ्याक्क लाएर सबै प्रमाणपत्र हातमा लिएर। ल प्रमुख अतिथिज्यू त्यहाँ बस्नु हजुर, गोपालजी त्यहाँ, ल ल ल फोटो लिउँ है, फोटो। म पनि निर्वाचन समिति हो नि। ल बाजा रन्काए रन्काए सबजना नाच्नुपर्छ है। नवलपुरको अधिवेशन चाहिँ यसरी धुमधाम हुँदैछ। नेपालकै कान्छो जिल्ला, यो पनि एउटा उदाहरण। ल सबैजनाले ताली, यो नाच्ने स्टेज सबैलाई खुल्ला छ है, मन लागे पनि नाच्न सक्नुहुन्छ। कोही पनि नखुल्ने है, कार्य समितिका मिलेर गर्नु होला। राजु अलिकति अगाडि। हार्दिक बधाई तथा शुभकामना। मलाई आशा छ यहीँ रहेका सबै सङ्घ संस्थाहरूले यसरी नै निर्विरोध सहमतिमा यसरी नै उत्कृष्ट अधिवेशनहरू गर्नु र यसरी नै सामाजिक कामहरू गर्नु चाहिँ सफलता मिलोस् भन्दै सबैलाई हार्दिक बधाई तथा शुभकामना। यतिकै छ। हामीले सफल कार्यक्रम चाहिँ हाम्रो पहिलो मिटिङमा गर्छौँ। सबैजना गएर अब भोलिन्टियर सबलाई चाहिँ नास्ता खुवाउन चाहिँ लाग्नु होला। सबैजना तल गरिदिनु होला। यो समाजलाई बधाई छ, तपाईँलाई धेरै धेरै बधाई छ। यसरी नै सफलताको चाहिँ शुभकामना। ल सबैजना नाचेर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। अब हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। लुम्बिनी प्रदेश समाजको विशेष प्रस्तुति यहाँ आउँदैछ हाम्रो बहिनीहरूको। अब सबैजना अब टक्क चाहिँ रोटी खाने अनि चाहिँ धुमधामसँग नाचेर रमाइलो गर्नुपर्छ है। हाम्रो मै रोली घरको पञ्चेबाजा ल्याउनुहोस् त, उत्कृष्ट पञ्चेबाजा। यस्तो बेला ननाचे तपाईँहरू कहिले नाच्नुहुन्छ? उहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
सागर गिरी हो। म नेपाली महावाणिज्य दूतावास दुबईमा भाइस कन्सुल अथवा उपवाणिज्यदूतको रूपमा कार्यरत छु। तपाईँहरूलाई धेरैलाई थाहा छ, यहाँ अहिले दुबईमा महावाणिज्य दूतावास अथवा कन्सुलेट अफिस खोलेको छ। करिब एक वर्ष अगाडिदेखि हामी आएका छौँ काम गर्नको लागि। त्यसको बारेमा पनि भन्छु। म पहिले मेरो आफ्नो परिचय भनौँ। तपाईँहरू सबै नवलपुरी भएको भएर भनौँ, म डन्डा भन्ने ठाउँ छ एउटा, डन्डादेखि अलिकति भित्रतिर गुणचरी भन्ने ठाउँ छ। म गुणचरी वर्ष बसेँ। त्यस पछाडि त्रिभुवनटार भन्ने छ, हामी थारू डन्डा भन्छौँ, थारू डन्डामा बसेँ। त्यस पछाडि कावासोतीमा छ अहिले, कावासोती सभापति चोकमा परराष्ट्र मन्त्रालयमा करिब 10 वर्षदेखि कार्यरत छु। योभन्दा अगाडि 4 वर्ष इजरायलमा बसेको थिएँ। अहिले यहाँ नेपाली महावाणिज्य दूतावासको स्थापना गर्ने क्रममा यहाँ आएँ। हामी वैशाखदेखि सुरु गरेका छौँ। हाम्रो नवलपुर सेवा समाजका पूर्व अध्यक्ष, अहिलेका अध्यक्ष गोपाल सर, वेद सर, उहाँहरूको ठुलो सहयोग रहेको छ हामीलाई र त्यो सहयोग अब पनि हुनेछ भन्ने आशा राख्न चाहन्छु। म धेरै बोल्दै बोल्दिनँ, तपाईँहरू सुन्ने मुडमा पनि हुनुहुन्न, म पनि धेरै भाषण गर्ने मुडमा छैन। तपाईँहरू सबैलाई यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज विजय हुनुभएको नयाँ जुन टिम छ त्यसलाई सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। आगामी दिनमा महावाणिज्य दूतावास तपाईँहरूको धेरै सहयोग चाहिन्छ हामीलाई, तपाईँहरूको साथ सहयोग समन्वय रहने नै छ। त्यति भन्दै तपाईँहरूलाई फेरि पनि एकचोटि नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।